सामुद्रिक शास्त्रमा भनिएको छ, शरीरका यस्ता यस्ता भागमा कोठी छन् भने हातमा पैसा टिक्दैनन्। यदि यहाँको पनि हातमा पैसा टिक्दैन भने भिडियो हेर्नुहोला, समस्याको समाधान पनि बताउनेछु। शरीरको यी 8 भागमा यदि यहाँको कोठी छ भने हातमा पैसा नटिक्ने हुन्छ, एकदमै बढी खर्च हुने हुन्छ। पहिलो नम्बरमा रहेको छ बायाँ हातको हत्केलामा यहाँको यदि कोठी छ भने हातमा पैसा नअडिने हुन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ नाभिको अर्थात् नाइटोको वरिपरि पनि नजिकै कोठी छ भने पनि हातमा पैसा नटिक्ने हुन्छ। त्यसैगरी छातीको दायाँ अथवा चाहिँ बायाँ भागमा कोठी छ भने पनि पैसा टिक्दैन। त्यसै गरेर घुँडाको नजिकै वरिपरि कोठी छ भने पनि हातमा पैसा नटिक्ने हुन्छ। त्यसै गरी कपाल र निधारको बिचमा कपालले भेट्ने गरी यहाँको कोठी छ भने पनि हातमा पैसा नटिक्ने हुन्छ। त्यसै गरेर नाक अथवा चाहिँ ओठको बायाँ अथवा दायाँ भागमा पनि यहाँको चाहिँ कोठी छ भने हातमा पैसा नटिक्ने हुन्छ। त्यसै गरी कानको पछाडि अथवा चाहिँ तल्लो भागमा कोठी छ भने पनि पैसा नटिक्ने हुन्छ। त्यसै गरी गोडाको तल पैतालामा पनि कोठी छ भने यहाँको हातमा पैसा नटिक्ने हुन्छ। यदि हजुरको पनि यी भागमा कोठी छन् र यहाँको पनि पैसा चाहिँ हातमा टिकिरहेको छैन, एकदमै बढी खर्च हुन्छ भने यहाँले बिहान अथवा चाहिँ साँझ लक्ष्मीको नाममा चाहिँ दीप प्रज्वलन गर्नुहोला, दीप बाल्नुहोला र त्यसै गरी ओम महालक्ष्मी नमः भन्ने मन्त्र चाहिँ जप गर्नुहोला।